तमासा गर्नु? अस्ति पट्टी टिपेको भए हुन्थ्यो त। हेर्नुहोस् त, हामीमा डिभिजन, त्यहाँ तल लङ भ्यूमा कति नराम्रो तमासा देख्दैछ। म्यानेजमेन्टलाई थाहा छ, कम्पनीलाई थाहा छ, ट्रेडलाई पनि थाहा छ, हामी बिचमा फुट डालो राज गरो भन्ने कुरा। अनि तलको लेबर डिपार्टमेन्ट सरकारलाई पनि थाहा छ यिनीहरू चाहिँ आपसमा मिल्दैन भनेर। एक पक्षले टिपेर लड्डु खाएर टिप्ने, अर्को पक्षले नटिप्ने, आफैमा कुटाकुट, जगटा छराछर, आफ्नै दाजु पञ्चायत प्रधानहरूलाई सस्पेन्ड गराउनु, आफ्नै दिदी बहिनीहरूलाई कुट्नु, त्यो टिप्नु मान्ने टिप्नु नमान्ने दुईजना आफ्नै हो, पञ्चायत प्रधान पनि आफ्नै हो। अन्त यतिको बेसीको तमासा गर्नु थियो भनेदेखिको त तपाईँहरूले यो फर्स्ट प्लसको कुरै मुद्दै नउठाउनु पर्ने थियो त। यो दुई तीनजना भुइँफुटुवा नेताहरू पहिल्यै चम्केको फर्स्ट प्लस हामी रोकेर देखाउँछौँ, फर्स्ट प्लसमा 20% को बोनस रोक्छौँ भन्ने हाम्रो भित्र पनि दुई तीनवटा भुइँफुटुवा नेताहरू थियो नि, के नै गरी टोबल्छौँ भनेर आज गरेको थियो। बोरामा हाल्यो, फेरि बेच्यो, फेरि श्रमिकलाई बेच्यो। यो 4% र 20% श्रमिकको बोनसको कुरा तपाईँहरूको वर्किङ पिरियडमा हुनु सक्दैन। तपाईँहरूको यो फर्स्ट प्लस टिपिसकेपछि कुरा कन्तै हटाउँछ, बरु आगो लगाएर चियापत्ती डढाएर चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ भन्नुहोस् त। अब यो 30% चाहिँ जुन चाहिँ यो सरकार कम्पनीहरूलाई बोलाएर यो डाइभर्ट गरिदिन्छ, फेरि फिक्सिङ भयो, फेरि कमिसन खायो, फेरि पनि यो कुरालाई सेटल गर्यो, फेरि पनि बोनसलाई बेच्यो, फेरि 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 झोलामा हाल्यो, फेरि बोरामा हाल्यो। हामीलाई पस्नेहरू पनि खुसी भएर बाहिर आएर स्टेटमेन्ट दिँदैछ। र पहाडको अवस्था स्थिति एकदमै खराब छ, युनिटी पनि छैन श्रमिक। र आज जुन चाहिँ चारवटा डिभिजनको बगानको चिया श्रमिकहरूको फर्स्ट प्लस विषय लिएर, जसमा चाहिँ 4% र 20% को इस्यु थियो, त्यो इस्यु लिएर तिनवटा ट्रेड युनियनलाई तल जोनल अफिसमा डाकेको थियो मिटिङ गर्न। त्यो चाहिँ गोजो मोमो, तान्त्रिक र आइजिएफ को अघि। र म चाहिँ भन्छु यो मिटिङ चाहिँ एकदमै सेटिस्फ्याक्ट्री भएन, किनभने जुन चाहिँ श्रमिकहरूले दुःख गरेर अहिले 16-17 दिन भयो पत्तीहरू नटिपेको, नो पे नो वर्क, कराउनु चिचाउनु, केस खानु, झमेला भएर टेन्सन, एट्रोसिटिज दुनियाँ भयो गार्डनमा। र आज चाहिँ गएर निर्णयमा चाहिँ के भयो भन्दा खासमा यो फर्स्ट प्लसको मुद्दै हो बोनस, र यो फर्स्ट प्लसको मुद्दा बोनसलाई लिएर हुनुपर्ने लेभलको टक अर्कै हो। तर पनि केही पनि गर्छ कि केही पनि गर्नु सक्नुहुन्छ कि ट्रेड युनियनकोहरूले भनेर हामीलाई आशा थियो। र जसमा चाहिँ तपाईँहरूको यो आजको जुन चाहिँ तल तिनवटा ट्रेड युनियनको चारवटा डिभिजन, सिङबुलीको चारवटा डिभिजनको मिटिङमा एकदमै अनसेटिस्फ्याक्ट्री, 4% बोनस र 20% बोनस चाहिँ पछि बात गरिन्छ अरे गार्डन लेभलमा। यो गार्डन लेभलमा हुने कुरै होइन। अनि फेरि बोरामा हाल्यो, फेरि बेच्यो, फेरि रुनुपर्छ श्रमिकहरू, किनकि अब भोलिदेखिको काम गर्ने। अघि मैले नगर्नु भनेको छुइनँ, तपाईँहरूको इच्छा हो, गर्नु चाहनेहरूले गर्नुहोस्, अघि गर्नुहोस्। तर यस्तो प्रकारले घरिघरि बोरामा पसिरहनु भन्दा चाहिँ कि त हामी नोकरै भएर बसौँ, विरोध गर्छ भने ढङ्गले विरोध गरौँ। यतिका दिनहरूदेखिको यो तमासा चाहिँ किन अस्ति फर्स्ट प्लस टिपेको भए हुन्थ्यो, अब पछि सेटल गर्छ अरे यो 4% र 20% भनेपछि चाहिँ जब फर्स्ट प्लस टिपिसक्छ, पत्ती उठाइसक्छ, त्यहाँदेखिको त टिप किन टिप्ने, के कम्पनीहरू झुक्ला? त्यही माथि पनि यहाँनिर अझै नाना भातीको कुराहरू बिचमा हालेछ, त्यो गार्डनको इन्टरनल प्रब्लम। त्यो इन्टरनल प्रब्लम कुरा गर्ने टाइम होइन, यो एउटै एजेन्डा थियो, फर्स्ट प्लस नटिप्नुको 4% बोनस र 20% बोनस दिन्छौ कि दिँदैनौ, हामी मान्छौँ भने कुन कन्डिसनमा मान्छौँ, हामी मान्दिनौँ भने कुन कन्डिसनमा मान्दिनौँ, र तपाईँहरूले चाहिँ यसलाई चाहिँ निर्णय अहिले लिनुपर्छ भन्ने। र हामीले अस्तिदेखिको यो त देखिसकेको थियो, यो गार्डन लेभलको होइन लडाइँ। गार्डनमा ठिक छ, श्रमिकहरूको आफ्नो निर्णय हो, हामीलाई 4% नदिएसम्म, बोनस नदिएसम्म हामी पत्ती टिप्दैनौँ, त्यो उनीहरूको हक अधिकारको कुरा हो। तर यो लड्नुपर्ने स्तर चाहिँ यो म्यानेजमेन्ट कम्पनीको म्यानेजरले पनि डिसाइड गर्ने र गार्डनभित्र पनि डिसाइड गर्ने कुरा होइन। यो ट्रेड युनियन, लेबर डिपार्टमेन्ट र म्यानेजमेन्ट पक्षको ट्राइपार्टाइट मिटिङ कन्टिन्युसली भएर यसमा चाहिँ ट्रेड युनियनहरूले नै धरना बसेर हुन्छ कि के गरेर हुन्छ कि कस्तो प्रकारले हुन्छ कि यो बोनसको इस्यु चाहिँ उठाउनु पर्ने थियो। र तपाईँहरूको जुन चाहिँ अरू दुई चारवटा पोइन्ट छ नि, तपाईँहरूले फेरि झुकाउनु भयो श्रमिकहरूलाई। नो पे नो वर्क भनेको छ, नो पे नो वर्क पनि कम्पनीको कन्डिसनमा आएछ है। नो पे नो वर्कमा उनीहरूले अब यत्रो दिन श्रमिकहरूले काम गरेको छैन, नोटिस टालिदियो नो पे नो वर्क। त्यो नो पे नो वर्कलाई चाहिँ उनीहरूले चाहिँ के गरिदियो भन्दाखेरि सन्डे सन्डे 2-2 घन्टा एक्स्ट्रा ओभर टाइम काम गरेर चाहिँ भनेपछि उनीहरूले हामीमाथि अन्याय गर्नु, अत्याचार गर्नु र हामीले हाम्रो अधिकारको लागि लड्दा चाहिँ हाम्रै तलब काट्नु, कानुन अलिकति बुझेको हुनाले चाहिँ कानुनी तरिकाले नै यो कुरालाई सेटल गर्न चाहन्छौँ। कलकत्ता हाइकोर्टको जजमेन्ट छ, जुन जुन कम्पनीले आफ्नो गल्तीले गर्दा वर्कर्सहरू लेबर्स काममा जाँदैन, त्यो चाहिँ काटेको पैसा चाहिँ त्यो एब्सेन्टिजमको, त्यो एब्सेन्टको चाहिँ हाइकोर्टले भन्नुभएको छ कि मालिक पक्षले तनखा तलब काट्नु सक्नु हुँदैन। हाम्रो श्रमिकहरू जहाँ जहाँ गएको छ, जुन जुन श्रमिक जग्गातिर हाम्रो श्रमिकहरू छ, नो पे नो वेजमा हाम्रो श्रमिकहरूको, चिया सुरक्षा समितिको श्रमिकहरूको तपाईँहरूले तलब काटेर हेर्नुहोस् त, नो पे नो वर्क। यस जुन हाइकोर्टको रिसेन्ट जजमेन्टमा तपाईँहरूलाई हामी कन्टेम्प्ट अफ the कोर्टमा तल घिसार्छु र high court supreme court, high court supreme court भन्नुहुन्छ, यो डेफिनेटली कानुनले सर्ट आउट हुने कुरा हो। म्यानेजमेन्ट, ट्रेड युनियन र कम्पनी, लेबर डिपार्टमेन्ट, गभर्मेन्टले चाहिँ यो तय गर्ने कुरा हो। र आजसम्मको यत्रो धरना अहिले यो मर्मा भयो, सिङ्गोली भयो, हाम्रो उता टर्जमतिर अरू अरू जग्गा किन तमासा गर्नु? अस्ति पट्टि टिपेको भए हुन्थ्यो त। हेर्नुहोस् त, हामीमा डिभिजन, त्यहाँ तल लङभ्यूमा कति नराम्रो तमासा देख्दैछ। म्यानेजमेन्टलाई थाहा छ, कम्पनीलाई थाहा छ, ट्रेडलाई पनि थाहा छ, हामी बिचमा फुट डालो राज गरो भन्ने कुरा। अनि तलको लेबर डिपार्टमेन्ट सरकारलाई पनि थाहा छ यिनीहरू चाहिँ आपसमा मिल्दैन भनेर। एक पक्षले टिपेर लड्डु खाएर टिप्ने, अर्को पक्षले नटिप्ने, आफैमा कुटाकुट, जगटा छराछर, आफ्नै दाजु पञ्चायत प्रधानहरूलाई सस्पेन्ड गराउनु, आफ्नै दिदी बहिनीहरूलाई कुट्नु, त्यो टिप्नु मान्ने टिप्नु नमान्ने दुईजना आफ्नै हो, पञ्चायत प्रधान पनि आफ्नै हो। अन्त यतिको बेसीको तमासा गर्नु थियो भनेदेखिको त तपाईँहरूले यो फर्स्ट प्लसको कुरै मुद्दै नउठाउनु पर्ने थियो त। यो दुई तिनजना भुइँफुटुवा नेताहरू पहिल्यै चम्केको फर्स्ट प्लस हामी रोकेर देखाउँछौँ, फर्स्ट प्लसमा 20% को बोनस रोक्छौँ भन्ने हाम्रो भित्र पनि दुई तिनवटा भुइँफुटुवा नेताहरू थियो नि, के नै गरी टोबल्छौँ भनेर आज गरेको थियो, बोरामा हाल्यो, फेरि बेच्यो, फेरि श्रमिकलाई बेच्यो। यो 4% र 20% श्रमिकको बोनसको कुरा तपाईँहरूको वर्किङ पिरियडमा हुनु सक्दैन। तपाईँहरूको यो फर्स्ट प्लस टिपिसकेपछि कुरा कन्तै हटाउँछ, बरु आगो लगाएर चियापत्ती डढाएर चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ भन्नुहोस् त। अब यो 30% चाहिँ जुन चाहिँ यो सरकार कम्पनीहरूलाई बोलाएर यो डाइभर्ट गरिदिन्छ, चिया गाछलाई, चिया प्लान्टेसनलाई चाहिँ डाइभर्ट गरेर अरू इन्डस्ट्रीमा हाल्ने सरकारको नियोजनहरू छ, सरकारको स्किम्सहरू छ, त्यो स्किम्सहरूभित्र चाहिँ अब हाल्छ। त्यति बोरामा हाल्नुको लागि 3-4 दिनदेखिको धाएर कुनै को कुन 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 पार्टीको को कोहरूले कति कति गाडीको भाडा खायो। अरे म्यानेजमेन्टले कमान बन्द गर्छ भन्छ, नो पे नो वर्क भन्छ, म्यानेजमेन्टले यस्तो गर्छ, म्यानेजमेन्टसँग यति साह्रो डराउँछ भने किन ट्रेड युनियन गर्नु? त्यो म्यानेजमेन्ट त्यो कम्पनीलाई कन्ट्रोल गर्दैन भने, गर्नु सक्दैन भने सत्तामा किन बस्नु? कुनै पनि कम्पनी चल्छ कुनै पनि स्टेटमा भने त्यो कम्पनी त्यो म्यानेजमेन्ट माथि चाहिँ स्टेट गभर्मेन्टको पुरा कन्ट्रोल हुन्छ। खै त पहाडमा त छैन। तपाईँले त्यो नाति एउटा कम्पनीलाई घुँडा टेकाउनु सक्नु हुँदैन भने बोनस श्रमिकको 20% बोनस तपाईँहरूले दिनु सक्नु हुँदैन भने हामीलाई थाहा थियो त। एक एकवटा ट्रेड युनियनहरू, एक एकवटा के अरे पोलिटिकल पार्टीहरू नि, पोलिटिकल पार्टीहरू भित्र पसेर नि भित्रै पस्दै टिप्नु लाउँदै थियो, तर पनि श्रमिकहरूले लडेकै हो, निमुखा जनताले लडेकै हो, 150 250 रुपियाँ रोज खाने लडेकै हो, बुझ्नुभयो, लडेकै हो, गरेकै हो। अरे तपाईँहरू माथि गएर, तपाईँहरूले कलकत्तामा गएर धरना गर्नुपर्ने हो त, तपाईँहरू जीएलसीमा रात दिन 24 घन्टा बसेर यो काम गर्नुपर्ने हो त। श्रमिकहरूले त साथ त दिँदैछ त, हामी पत्ती टिप्दैन, प्रोडक्सनै दिँदैन उनीहरूले।
उनीहरूको जुन चाहिँ आय स्रोतै कन्ट्रोल गरेर राखिदिएको थियो त, आफ्नो आफ्नो गेट मिटिङ गरेर धर्ना गरेर हुन्छ कि रुएर हुन्छ कि कराएर गरेकै हुन्थ्यो त। फेरि बेच्यो, फेरि श्रमिकहरूलाई बिल्लीबाट पार्यो, फेरि रुन्छ, फेरि पनि हामीमाथि अन्याय हुन्छ। र अरू पोइन्टको मुद्दा गर्ने कुरै छैन यो फर्स्ट प्लस नटिप्नुको इस्युमा। यहाँ खालि 4% को बोनस र 20% को बोनसको कुरा हुनुपर्ने, एग्रिमेन्ट हुने पर्ने कुरा होइन। तिमीहरूले त चल्नै दिँदैन रहेछ, बोल्दै बोल्दैन। फेरि फिक्सिङ भयो, फेरि कमिसन खायो, फेरि पनि यो कुरालाई सेटल गर्यो, फेरि पनि बोनसलाई बेच्यो। हामी यस आजको तलको मिटिङलाई कन्डेम गर्छौँ, कन्डेम गर्छौँ। तपाईँहरूको एट्रोसिटिज श्रमिकहरूमाथि चाहिँ धेर दिन चाहिँ हामी चल्न दिँदैनौँ। तपाईँहरूले फेरि पनि निमुखा जनतालाई फेरि पनि बाहिर निकालेर अब फेरि दसैँको टाइममा रुने अवस्था बनाउनु भयो। प्रिसिडेन्स हुन्छ, 20% बोनस अब 16% भयो, प्रिसिडेन्स भएर जान्छ अगाडि। नभए मिनिमम वेज ल्याउनुहोस् तपाईँहरूले, यहाँनिर 500 रुपियाँ 550 रुपियाँ मिनिमम वेज गराउनुहोस् ट्रेड युनियनकोहरूले। तपाईँहरूको हात खुट्टै चल्दैन, तपाईँहरूको मुखै लाग्दैन, तपाईँहरूको कामै हुँदैन भने चाहिँ किन चाहिँ ट्रेड युनियन? पहिल्यै नगरेको भए हुन्थ्यो, पहिल्यै नै तमासा नगरेको भए हुन्थ्यो। हामी सपोर्ट गर्दैनौँ, 16% बोनस मान्नुपर्छ भन्ने कुरा तपाईँहरूले पहिल्यै भन्नु पर्थ्यो। फेरि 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 झोलामा हाल्यो, फेरि बोरामा हाल्यो हामीलाई। र बोरामा पस्नेहरू पनि खुसी भएर बाहिर आएर स्टेटमेन्ट दिँदैछ। र पहाडको अवस्था स्थिति एकदमै खराब छ, युनिटी पनि छैन। अपोलिटिकल अर्गनाइजेसन्सहरूले एक तरिकाले युनिटी बनाएर लाँदै थियो, अर्कोतिरबाट चिलबाजहरूले पैसाको लालचमा मान्छे उठाउँदै लाँदै, मान्छे उठाउँदै लाँदै, त्यो जाने मान्छेहरू पनि केही नाप्छु भनेर गएको थियो त के नाप्यो आज? लाटा सिधा निमुखा जनता भन्दै चेपेर जसरी पनि धेरै कामहरू गराउँदै थियो त। चिया सुरक्षा समितिले पनि पाठो बनाएर मान्छेहरूलाई पठाएको थियो त, खै त अर्को पार्टीमा गएर नाप्छु भनेको थियो त, के नाप्यौ तिमीहरूले? बोरामा हाल्यौ, बोरामा आफै पनि पस्यौ, अनि आफ्नो पल्लाबाट चाहिँ रेस्पोन्सिबिलिटी झारिदियो। आफ्नो जिम्मेवारीबाट तिमीहरू वञ्चित भयौ। आफ्नो जिम्मेवारीबाट चाहिँ तिमीहरूले चाहिँ यो आज बोरामा हालेर चाहिँ यो तिमीहरूलाई प्रेसर थियो नि त, अब केही न केही गरेर त सेटल गर्नु पर्यो। यो प्रेसर तिमीहरूले झेल्नु नसकेर चाहिँ आज फेरि चिया श्रमिकहरूलाई तल दागापुरमा गएर बेच्यौ।